आदरणीय मित्रहरू, मैले पहिलो प्रसङ्गलाई लिएको छु नेपाल सरकारको संविधान 2072मा पनि र त्योभन्दा अगाडिका संविधानहरूमा पनि बाल बालिका सम्बन्धीको हक उल्लेख गरिएको छ। नेपाल सरकार यतिसम्मको गैर जिम्मेवारी काम गरिरहेको छ कि जहाँका बच्चा बच्ची मानौ केटाकेटीहरूलाई एक घर एक रोजगार अथवा एक घर एक शिक्षित परिवार, कोही नछुटुन् बालबालिका भन्ने खालका विभिन्न किसिमका नाराबाजी पुस्तकमै लेखेको पढ्न पाइन्छ। वर्षेनी शिक्षा मन्त्रालयले आफ्नो नारा चेन्ज गरिरहेको हुन्छ। तापनि यिनी बालबालिकाहरू कुनै सदरमुकाम स्थित हो, नेपालको कुनै एक जिल्लाको सदरमुकाम स्थितको यो बच्चा बच्चीहरू खेलिरहेका थिए र म सँगसँगै कुरा गरिरहेको थिएँ उनीहरूसित।
किन लगे? काट्न काटेको मैत्री भनेको छु मैले त्यहाँ काटिराखेको त।
यिनीहरू प्रत्येक हप्ताको 2 दिन यिनीहरूले दाउरा बोक्ने गर्दथे।
काट्न काट्न काटेर न
यिनको उमेर यिनी युकेजी सबैभन्दा बढी पढ्ने बच्चा भनेको युकेजी पढिरहेको छ यहाँ,
यहाँनिर अल्लैसम्म थाहा हुन्छ भनेर।
र बाँकी भनेका नर्सरी र एलकेजी ग्रुपका छन्। यिनीहरू दाउरा गइरहेका छन् र मलाई यिनीहरूले जिस्काइरहेका थिए। मैले जिस्किँदै जिस्किँदै यिनको बारेमा मैले सोधिरहेको थिएँ। बालबालिकाहरूलाई पढाउँदाखेरि नेपाल सरकारले खुल्ला छाडिएको विद्यालयमा त्यहाँ कुनै प्राविधिक शिक्षा पढाइएको छैन। नेपाल सरकारको कक्षा 1 देखि PhD सम्म क पुरी क पढाउने व्यवस्था गरेको छ नेपाल सरकारले। कसैलाई पनि प्राविधिक शिक्षालाई अनिवार्य भनेर अनिवार्य निःशुल्क लगाइएको छैन, खालि विद्यालय शिक्षालाई अनिवार्य र निःशुल्क बनाइएको छ। यिनले पढे बापतको आफ्नो शैक्षिक योग्यता हासिल गरे पश्चातको यिनको भविष्य अन्धकार छ। कलाकार भनौँ नि, गायककारहरूले गाउने गीत सरह छ जुन विद्यालयमा पढाउने गरिन्छ।
कति जोडा छिन्छ त्यो दाउरो? किन
कहाँ छ नेपाल सरकार?
टोक छ
अनि गरिबी निवारणका कार्यक्रम, विभिन्न शिक्षा स्वरोजगारका कार्यक्रमहरू त थालिएका हुन्छन्, तापनि नेपालको भविष्य भने बालबालिकाहरू कतापट्टि गइरहेका छन् भन्नु त भन्ने गरिन्छ।
कहाँ जानलाई त?
16 वर्षदेखि मुनिको बालबालिकालाई कुनै पनि काममा लगाउन मिल्दैन। काममा लगाउन मिल्दैन भन्ने सरकारले यिनीहरूको पालन पोषणको कार्यक्रमहरू ग्रामीण एरियातिर लागू गर्नुपर्छ कि पर्दैन?
कि दाउरो मात्रै बोकाउने? पढाउनु नि दाउरो मात्रै बोकाउने?
कि त्यत्तिकै काममा नलगाएर यिनका अभिभावक नभएको खण्डमा मानव यिनी बच्चा त अभिभावक होलान्, कोही अभिभावक नभएका बालबालिकाहरू
के हो तिम्रो नाम? दिपक क्या? राउ त तिमीहरू यिनीहरू रोका हो नि, यिनीहरू त रोकायो मुलसामी भैया।
कसैको काम नगरेको तिनलाई भोकै मर्न दिने? कसले दिन्छ यो जमानामा कसैलाई खानपिन?
के यहाँ
केही त गर्न पर्ने बालबालिकाले पनि।
पढ्ने यहाँ ठिक कि जुम्ला?
त्यति हुँदाहुँदै
यहाँ ठिक छ?
यत्रो देख्दा देख्दै नेपाल सरकारले अनाथ बालबालिकाहरू अनाथालय अत्यन्त खोलिएका छन्। अनाथालयहरू पनि ती अनाथालयहरूमा धनाढ्यका छोराहरू गरिबको सिफारिस लिएर अनाथालय भरिभराउ भएका छन्। धन्यवाद।
मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला।